धेरै नै दुखद खबर रहेको छ साथीहरू, किन भन्दाखेरि यहाँहरूलाई थाहा छ अमेरिकामा अहिले आगो फैलिरहेको छ र त्यो आगोलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ है। पहिले चाहिँ क्यालिफोर्नियामा, त्यसपछि लसएन्जलसमा र अहिले अरू ठाउँमा पनि आगो फैलिँदैछ। र एउटा सानो सेयरिङ गर्न चाहन्छु यहाँहरूसँग। धेरै दुखद खबर रहेछ यो। अमेरिकाको लसएन्जलसमा फेरि फैलियो डढेलो, हैन, डढेलो फैल्ने कुरा भइरहेको छ त्यहाँ, तर अधिकारीहरूले यसलाई चाहिँ नियन्त्रण गर्न लागि परेको छ साथीहरू है। धेरै दुखद खबर रहेको छ। अमेरिकाको लसएन्जलस क्षेत्रमा डढेलोले फेरि पनि उग्र रूप लिएको छ। आगोको जोखिम क्षेत्रमा रहेका हजारौं व्यक्तिहरूलाई फेरि पनि सुरक्षित स्थानमा सारिएको छ। अहिले आगो लागेको कास्टिक तलाउ नजिकको पहाडी क्षेत्रमा हो। यसको नजिकमा धनीहरूको बस्तीहरू र स्कुलहरू रहेका छन् साथीहरू। यो डढेलोले 8000 एकड भन्दा धेरै क्षेत्र जलाइसकेको छ। तीव्र हावा र सुक्खा झाडीका कारण डढेलो फैलिन मद्दत पुगिरहेको छ भनिन्छ। यद्यपि यो डढेलोले अहिलेसम्म कुनै पनि घर वा संरचनामा क्षति पुगेको छैन अहिले, तर 19,000 व्यक्तिले आफ्नो घर छाड्नु परेको छ साथीहरू। अमेरिकाको क्यालिफोर्निया राज्यमा पर्ने लसएन्जलस क्षेत्रको आगो निभाउन टोली परिचालन गरिएको छ। एकदमै तीव्र रूपले त्यहाँ काम अगाडि बढिरहेको छ। यसअघि पनि लसएन्जलस क्षेत्रको प्यासिफिक प्यालिसेड्स क्षेत्रमा डढेलो फैलिएको थियो। यो डढेलोले लसएन्जलसको सहरी क्षेत्रको ठूलो हिस्सा सखा पारेको थियो। डढेलोको चपेटामा परेर 25 जनाको मृत्यु भएको थियो साथीहरू। र अहिले फेरि चाहिँ लसएन्जलसमा आगोको डढेलो जुन छ त्यो फैलिने क्रम जारी छ। अब यसलाई चाहिँ अमेरिका अधिकारीहरूले चाहिँ कन्ट्रोल गर्ने प्रयासमा रहेका छन्। धेरै नै स्याड न्युज रहेको छ साथीहरू। तपाईँले के भन्न चाहनुहुन्छ, आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला। आगो नियन्त्रणमा लिनुपर्ने हुन्छ छिटै अमेरिका गभर्मेन्टले, र यसलाई कसरी नियन्त्रण गर्ने यो काम धेरै तीव्र रूपमा हुनुपर्छ, किनभने धेरै धनधनको क्षति भइरहेको छ यो आगो फैलेर अमेरिकामा, र अमेरिकन गभर्मेन्टले बारम्बार प्रयासमा जुटिरहेको छ यो डढेलोलाई, आगोलाई कसरी पूर्ण रूपले चाहिँ बन्द गर्ने है। साथीहरू, तपाईँको विचार के रहेको छ कमेन्टमा लेख्नुहोला है। भिडियोलाई लाइक सेयर गर्नुहोला र यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि साथीहरू अर्को भिडियोमा अर्को विषयवस्तुको साथमा उपस्थित हुन्छु भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.